दर्शकवृन्द, यहाँ अब हामीले देख्छौँ, अब धर्म कर्म भनेको, भक्ति साधना भनेको उमेर गइसके पछाडि, अलिकति रिटायर्ड भइसके पछाडि भन्ने जुन धारणा छ, त्यो धारणालाई चिर्दै सन्त रामपालजी महाराजजीका अनुयायीहरू भर्खरका बालबालिकादेखि लिएर युवा वृद्ध वृद्धहरू पनि देख्छौँ हामी। यही क्रममा मैले एकजना भर्खरको युवालाई यहाँ देखेको छु, उहाँसँग पनि थोरै मैले जानकारी लिन खोजेँ। हजुर नमस्ते, हजुरको शुभ नाम?
हजुर, सत साहेब। मेरो सौगात दास, भक्तपुरबाट। हजुर।
भक्तपुरबाट आउनुभयो होइन?
हजुर।
के के गर्न आउनु भएको आज?
आज हाम्रो गुरुजीको यहाँ पुस्तक सेवा भइरहेछ, त्यही पुस्तक सेवा बारे आएको।
पढ्दै हुनुहुन्छ?
हजुर, पढ्दैछु।
कतिमा, कहाँ पढ्दै हुनुहुन्छ?
11मा मिड भ्याली कलेजमा साइन्स फ्याकल्टीमा पढ्दैछु।
यस्तो नि, यो अब यो अहिले युवा पुस्ताले भनेको चाहिँ होइन मोज मस्ती गर्ने हो अथवा चाहिँ ज्ञान आर्जन गर्ने हो, त्यस पछाडि भोलि सुनौलो भविष्यको लागि चाहिँ पढाइमा ध्यान दिने हो भन्छ। अब यहाँ आउँदाखेरि त तपाईँको समय लस भयो होला, अथवा युवाहरू जुन जमातमा भुल्छन् नि होइन मनोरञ्जनको सिलसिलामा, त्यो त सबै छुट्यो नि तपाईँको।
हजुर, अब यस्तो हो के अरे, अब सबैले भन्छन् कि धर्म कर्म भनेको बुढापाकाले मात्रै गर्ने हो नि। अब लाइफ, अब जस्तो जीवन त यत्तिकै त्यो छैन नि त, पुरा टार्गेट छैन नि त। हामी त जतिखेर पनि मर्न सक्छौँ नि। अब अहिले सानो उमेरमा मऱ्यो भने त भक्ति कसरी गर्ने? अब भक्ति बिना मुक्ति हुँदैन, सबैलाई थाहा छ यो कुरा। त्यही भएर हामी सानैदेखि भक्ति गर्छौँ र अब भक्ति गरेपछि भगवान्ले हेर्नुहुन्छ, तब मात्र हामी मुक्ति हुन्छौँ नि त। त्यही भएर हजुर।
अब के, अब जस्तै अरू अरूले, अब तपाईँले चाहिँ यो एकदम गहन विषय, गहन ज्ञान थाहा पाउनुभयो, अरूले चाहिँ थाहा पाएको छैन, अब उनीहरूलाई चाहिँ बुझाउनलाई भनेर तपाईँहरू आउनुभएको भएन।
ए हजुर, त्यही हो।
अब उनीहरूलाई चाहिँ थाहा छ होला नि होइन, थाहा नभएको कसरी भन्न मिल्छ त?
अब धेरै जस्तो चाहिँ के भन्दाखेरि अब पण्डितहरूले भ्रमित पारेका छन् क्या, अब शास्त्र अनुकूल ज्ञान दिएका छैनन्। अब त्यो शास्त्र अनुकूल ज्ञान चाहिँ हाम्रो गुरुजी सन्त रामपालजी मात्रै दिएका छन्। त्यही हो, त्यसकै बारे अब पुस्तक सेवा आएको।
अनि जस्तै छ नि, अब यसमा आइसके पछाडि त अरू अरू नियमहरू पनि लागू हुन्छ, यो गर्न हुन्छ, यो गर्न हुँदैन, त्यो गर्न पाइन्छ, त्यो गर्न पाइँदैन नि भन्दो रहेछ हामीले सुनेको होइन। तपाईँले त्यस्तो नियममा बाँधेर बस्न पर्दाखेरि तपाईँको अब जवानी त अब गयो भन्ने लाग्दैन?
त्यस्तो त केही लाग्दैन हजुर। अब नियम त हुनै पऱ्यो नि, अब केही नियम भन्दा हामी मानवता हुन्छ नि हाम्रो मानव, त्यस्तै हो।